तेस्रो कारण, जब यो राज्यमा हामीलाई अगौटे जातिले सुनियोजित षड्यन्त्र गर्यो, त्यसपछि एउटा जातीय चेतनाको सृजना भयो अनि त्यसको नामकरणमा मुद्दा आयो। हुन त यो मुद्दाको बीजारोपण नयाँ होइन। पराधीन भारतमा पनि हाम्रा दार्जिलिङका नेबोलाले भिन्नै प्रशासनको कुरा उठाएर एउटा बिउ रोपेकै हो। तर पछि गएर प्रान्त परिषद जस्ता, गोरा मोमो जस्ता दलहरूले उग्र रूपमा यो मुद्दालाई आफ्नो बनाए। र यो मुद्दा चाहिँ यो गोर्खाको मुद्दा अथवा यो हाम्रो मुद्दा हो, यो मुद्दा कहिल्यै भँगालिँदैन। तर यो भँगालिएको होइन, भँगालिदिएको भन्ने मलाई लाग्छ। त्यो किन भन्दाखेरि चाहिँ यो मुद्दा बोक्ने दलहरूले केही कारणवश हुनसक्छ, केही बाध्यता हुनसक्छ, केही समस्या हुनसक्छ। काहीँ न काहीँ राज्य अनि केन्द्र सञ्चालन गर्ने सत्तासीन दलहरूबाट केही प्रभावित भएको कारण आज मुद्दा भँगालिएको जस्तो देखिँदैछ। किनभने सुरुमा गोर्खाल्यान्डको मुद्दा बोकेर अगाडि बढ्ने दलहरू जब केन्द्र र राज्यको सत्तासँग केही न केही प्रभावित भएपछि नै मुद्दा आज मुद्दाको विरूप भएको मात्रै हो। तर वास्तवमा जनताको मुद्दा भनेको गोर्खाल्यान्ड नै हो। अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो एकदमै आत्मविश्वासी छौँ कि एउटै मात्रै मुद्दाको निम्ति यो दार्जिलिङको गोर्खा होस्, चाहे तराई डुवर्सको गोर्खा होस्, चाहे भारतीय गोर्खा होस्, उनीहरूले सङ्घर्ष गरेको छ। यो देश, यो विश्वले यदि परिवर्तन दिन्छ भने त्यसको एउटै बाटो हो सङ्घर्ष। र सङ्घर्षले नै इतिहास परिवर्तन गर्छ, सङ्घर्षले नै व्यवस्था परिवर्तन गर्छ, सङ्घर्षले नयाँ व्यवस्थामा पुर्याउँछ। र मलाई लाग्छ कि आज यो प्यानलमा हामी पाँचजना, मसँग पाँचजना जुन बात मार्दैछौँ, एउटा 50%मा हामी आएको जस्तो लागिरहेको छ। अलिकति गोर्खा शिवसेनाको जुन चाहिँ एउटा स्ट्रेट जुन टेक छ, त्यो टेकमा पनि आज गोर्खाल्यान्डमाथि उहाँले चर्चा गर्नुभयो, एकदम सकारात्मक कुरा लाग्यो मलाई। हाम्रो एसडिसिसी उहाँहरूले त गोर्खाल्यान्डको मुभमेन्ट स्टार्ट गरिसक्नु भएको, दिल्लीमा उहाँहरूले त एउटा सेमिनार गरिसक्नु भएको। हामी उहाँहरूमा पनि हामी आवेदन गर्छौँ, हामी वार्ता रोक्नु हुँदैन। हामी एक्टिभिस्ट पनि हामी सबैसँग बात मारिरहेको छौँ, सबैसँग बोलिरहेको छौँ, तर बात मार्दाखेरि काम हामीले ढिलो गर्नु हुँदैन। काम पनि गर्दै गयौँ, वार्ता पनि गर्दै गयौँ, एडजस्टमेन्ट गर्दै जाउँ भन्ने हाम्रो विचार छ। त्यसले गर्दाखेरि यो भारतमा हाम्रो जुन चाहिँ भारतीय गोर्खाहरूको जुन एउटा दार्जिलिङ जुन चाहिँ केन्द्रित जुन चाहिँ एउटा नेतृत्वहरू जुन छ, जसलाई भारतको गोर्खाले हेरिरहेको छ, हुनसक्छ अरू विषयमा धेरै सम्पन्न छ, बौद्धिक रूपमा आर्थिक रूपमा धेरै सम्पन्न छ अरू राज्यको गोर्खाहरू, तर राजनैतिक रूपमा दार्जिलिङ जहिले पनि सर्वश्रेष्ठ भएर अगाडि बढ्न चाहन्छ अनि अन्य राज्यको गोर्खाले पनि दार्जिलिङमाथि हेरेर बसेको छ। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्डको मुद्दा, यो गोर्खाल्यान्डको सवाललाई दार्जिलिङले नेतृत्व गर्नुपर्छ भन्ने अरू राज्यको बीच छ। तर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ यसलाई अलिकति फरक विचारधारा हामीले लिएको छौँ कि यसलाई दार्जिलिङ केन्द्रित नगरौँ। मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ पत्रकार बबिता मादेन र पत्रकार मनोज बोगटीको, त्यो अन्तर्वार्तामा एउटा बक्स खोलिदिएको जस्तो मलाई लागेको थियो। तर एउटा कुरो चाहिँ के हुन्छ भने एक्टिभिस्टहरू र पोलिटिकल लिडर्सहरूले मात्रै रिस्क लिनु चाहन्छ, अरूले रिस्क लिनु चाहँदैन। यो चाहिँ कल्चर हो। त्यसले गर्दाखेरि रिस्क लिने दार्जिलिङ भएको कारणले गर्दाखेरि दार्जिलिङले अझै बेसी जिम्मेवारी बोक्नुपर्छ। आज जसरी नन पोलिटिकल अर्गनाइजेसनहरूको दिन प्रतिदिन वृद्धि हुँदैछ, त्यसले गर्दाखेरि पोलिटिकल अर्गनाइजेसनले थिङ्क गर्नुपर्छ, सोच्नुपर्छ किन जन्मिँदैछ नन पोलिटिकल अर्गनाइजेसन। मुद्दा त्यही बोकेर दार्जिलिङमा दुईटा श्रेणीको सङ्घर्ष भयो। एउटा जातीय सङ्घर्ष जसको चाहिँ गोर्खालीको हिसाबले चलेको थियो भने अर्को श्रमजीवी सङ्घर्ष, जस्तै हामीले 1955 सालको मार्गेश्वरको हामीले इतिहास केलाएर भन्यौँ। यो दुईटा जातीय र वर्गीय अथवा जातीय सङ्घर्ष र श्रमजीवी सङ्घर्षको दार्जिलिङ धरातल हो। त्योबाट दार्जिलिङ टाढिएको छैन अहिले पनि।
र कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि नन पोलिटिकल पार्टीले आवश्यक रूपमा चाहे नचाहेर पनि होस्, उसले गोर्खाल्यान्डको र गोर्खाको शब्द लेखेकै हुन्छ। त्यो चाहिँ हो मुटु। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा म यही भन्छु, मुद्दा भङ्गालीको कारण चाहिँ अलि केही न केही प्रकारले राज्य र केन्द्र सत्ताको कहीँ न कहीँ प्रभाव भएर हो, नत्र भने मुद्दा भङ्गालिएको छैन भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद। के अरे कमनली अब म तपाईँहरू सबैलाई नै प्रश्न एक एकवटा सोध्दै जान्छु। फेरि मुद्दा भँगालेको छ कि छैन भन्ने कुरामा तपाईँहरूको उत्तर हामीले सुनिहाल्यौँ अनि प्रायः प्रायः सबैको एउटै छ, मुद्दा त छ। आज सिक्स सेड्युल होस् या रिजन नै होस्, किन टेरिटोरियल रिजनको कुरा आयो त्यो उहाँले बताउनु भयो, किन मर्जर कुरा आयो त्यो पनि बुझाउनु भयो, अनि लास्टमा गएर एपेक्स भनौँ न अथवा अन्तिम लक्ष्य त गोर्खाल्यान्ड अथवा अलग राज्य त यो सबैको। अब हामी मुद्दा भँगालिएको विषयमा नगरौँ, अब सँगालिन्छ कसरी त्यतापट्टि जाउँ। अब हामीले पनि आज चाह्यो भने यहाँ विभिन्न मुद्दा बोकेकोहरू छ, एकाअर्कामा बाजाबाज पनि गराउन सक्छौँ अहिले हामीले चाह्यो भने होइन, हाम्रो टिआरपी पनि बढ्छ। तर हामी पनि अलिकति कन्स्ट्रक्टिभ बहस गरौँ र अलिकति सँगाल्नेपट्टि म यो बहसलाई लान चाहन्छु। र एउटा कमन नै प्रश्न छ, एउटा कुरा किशोर दाजुले चाहिँ अब क्लियर भन्नु भएन, तर उहाँहरूको त एकदम क्लियर छ गोर्खाल्यान्ड नै भनेर। तर कहीँ न कहीँ इभन सरले पनि यहाँ भन्नुभयो कि हामी अल्टरनेटिभमा चाहिँ नजाउँ, माग्दा चाहिँ हाइएस्टै मागौँ, तर केहीमा एउटा भन्नु हामी सम्झौता गर्नु सक्छौँ भन्ने कुरा उहाँले भन्नुभयो नि त होइन। अनि त्यसमा चाहिँ त्यसबाट के बुझ्यो भने अहिले नै गोर्खाल्यान्ड सम्भव छैन, जबकि गोर्खाल्यान्ड नै हाम्रो मुद्दा हो होइन भन्ने पनि कहीँ न कहीँ बुझियो। र अब हजुर।
मलाई तपाईँको बिटिआरको जुन कुरा आयो नि, बिटिआर चाहिँ बोडोको आन्दोलन चाहिँ हाम्रो गोर्खाल्यान्डको आन्दोलनभन्दा पछि, तर आज सरकारले पछि आन्दोलन गर्नेहरूको चाहिँ उदाहरण दिएर हामीलाई सरकारले एड्रेस गर्नु चाहँदैछ। यो सोच्नुपर्ने कुरा हो नि। त्यसले गर्दाखेरि सङ्घर्ष चाहिँ सम्झौता नै हुनुपर्छ। कुनै पनि सङ्घर्षमा जानु जाँदाखेरि प्रतिबद्धता, तपस्या, प्रतिबद्धता, तपस्या हुनैपर्छ। किनभने सम्झौताले त्यो सङ्घर्षलाई धेरै पछाडि लिएर जान्छ। यो कुरा हामीले अनुभव गरिसकेको कुरा हो। किनभने 1998 सालमा हामीले हो लालकृष्ण आडवाणीजीलाई गएर भेट्दाखेरि उहाँले त्यो कुरा आज म भन्दिनँ, त्यति बेला पोलिटिकल पार्टीको विषयमा हामीसँग कुरा गरेको, तर हामीले क्वेस्ट फर सेपरेट स्टेट गोर्खाल्यान्डको हामीले भिजुअल डकुमेन्ट हामीले लालकृष्ण आडवाणीजीलाई बुझाएको र बाहिर क्षेत्रमा हाम्रो कस्तो खालको हामीसँग हेराइ छ त्यो हामीले अनुभव गरिसकेको छौँ। त्यसले गर्दा त्यही अनुभवले चाहिँ हामी भन्न चाहन्छौँ कि हामीले त्यस्तो हिँड दिनु हुँदैन सरकारलाई, त्यो हिँड दिनु हुँदैन सरकारलाई कि हामी सम्झौतामा जान्छौँ भनेर। अनि एउटा कुरा अझै म थप्छु, त्यो कुरो धेरैलाई नराम्रो लाग्न सक्छ। सङ्घर्षको नेतृत्व चाहिँ लिडरहरूले गर्छ, तर हामी सम्झौतामा चाहिँ हामी लिडर जाँदैनौँ क्या। जनताको सङ्घर्षको दायित्व त लिडरलाई हुन्छ नि त, तर लिडर जाँदैन त्यहाँ, त्यहाँ जान्छ अरू जान्छ, बुद्धिजीवी भन्नेहरू जान्छ, बुद्धिजीवीलाई पठाउँछ। हामीभन्दा त बढी बुद्धिजीवी त दिल्लीमा बसेको छ। तर बुद्धिजीवीको दायित्व चाहिँ के, सम्झाउने अथवा सम्झिने हो नि त। सम्झाउनु सकेन भने हामी सम्झेर आउँछौँ। त्यसले गर्दाखेरि चाहिँ जब जनसङ्घर्ष हुन्छ भने त्यसको दायित्व बोकेर चाहिँ लिडरले जानुपर्छ। त्यसले गर्दा प्रतिबद्धता बोकेर जानुपर्छ। हामी कुनै पनि सम्झौतामा नजाने प्रकारको हामीले आवाज दिएको चाहिँ हुनुपर्छ।